एक राज्यमा एक दिन राजाको जन्मदिन रहेछ। एक व्यक्तिले राजालाई उपहार स्वरूप एउटा सुन्दर चराहरूलाई पिंजडामा बन्द गरेर लगेर राजालाई दिएछ। ती चराहरू यति धेरै सुन्दर थिए कि राजालाई त्यो चरा देखेर एकदमै ज्यादा आनन्द आयो। राजाले सम्पूर्ण ती राज्यका चरा पालकहरूलाई बोलाएर सबैभन्दा निपुण चरा पालकलाई छानेर ती चराहरूलाई सुम्पिए र भने कि यो चराहरूलाई यसरी तिमीले पाल्नुपर्नेछ कि यिनीहरू हृष्टपुष्ट हुन् र यिनीहरू उड्दाखेरि मलाई एकदमै ज्यादा आनन्द आओस्। तब आज्ञाको पालना गर्दै चरा पालकले चराहरू लिएर गए। उनीले ती चराहरूलाई एकदमै ज्यादा मेहनत गरेर पाले। जम्मा दुईवटा चराहरू थियो। ती चराहरूमध्ये एक चरा एकदमै ज्यादा हृष्टपुष्ट भयो, अर्को पनि हृष्टपुष्ट नै थियो तर थोरै अल्छी भयो। केही दिनपछि चरा पालकले तिनीहरूलाई उड्नको लागि तयार गरे र पिंजडाबाट बाहिर निकालेर उडाउने प्रयास गरे। सुरु सुरुमा दुईटै उडेनन्, तर बिस्तारै बिस्तारै गर्दै गर्दा एउटा अलिक मजाले उड्न थाल्यो र एउटा पनि उडे झैँ गर्थ्यो तर उड्न सकिरहेको थिएन। चरा पालकले तिनीहरूलाई एकदमै ज्यादा मेहनत गरे तर एउटा चरा मात्र उड्नलाई सक्षम भयो। एउटा चरा उड्थ्यो, आकाशमा उड्थ्यो र मजाले यसरी उड्थ्यो कि हेरेर आनन्द आउँथ्यो। त्यो चरालाई देखेर एकदमै ज्यादा आनन्द आउँथ्यो। तर दोस्रो चरा थोरै उड्थ्यो, उडे जसो गर्थ्यो, आएर पिंजडामै बस्थ्यो। फेरि चरा पालकले यसलाई ट्रेनिङ दिए तर चरा थोरै उड्थ्यो, उडेर आएर पिंजडामै बस्थ्यो। यस्तो समस्या देखे पछाडि चरा पालकले गएर राजालाई भने कि महाराज, तपाईँको चरा त उड्दैछ तर एउटा चरा थोरै उड्छ, आएर फेरि पिंजडामै बस्छ, मैले यसलाई ट्रेनिङ दिन सकिनँ। तब राजाले फेरि एकचोटि राज्यमा एउटा सूचना फैलाइदिएछन्, जसले पनि यो मेरो चरालाई उड्न सक्ने बनाउँछ र जसरी पहिलो चरा उड्दैछ त्यसरी नै दोस्रो चरा पनि उड्न सक्ने बनाउँछ, त्यसलाई म ठुलो इनाम दिनेछु। तब धेरै राज्यका चरा पालकहरू आएर प्रयास गरे, प्रयास गरे, तर चरा थोरै उड्थ्यो, उडेर आएर फेरि पिंजडामै बसिहाल्थ्यो। उडे झैँ गर्थ्यो, उड्थ्यो, नउड्ने होइन, उड्थ्यो, तर आएर फेरि पिंजडामै बस्थ्यो। यो सब देखे पछाडि राजा एकदमै ज्यादा चिन्तित भए र सर्वसाधारणका लागि पनि यो अवसर दियो कि जसले पनि यसलाई उड्न सक्ने बनाउँछ त्यसलाई म इनाम दिनेछु। तब एक किसान आए र चरालाई राम्ररी निहाले र म यसलाई उड्न सक्ने बनाउँछु भनेर चरालाई ट्रेनिङ दिन थाले। मात्र 3 दिन पश्चात त्यो चरा उड्न थाल्यो। दोस्रो चरा पनि जसरी पहिलो चरा उड्थ्यो त्यसरी नै आकाशमा उड्न थाल्यो र राजालाई आएर किसानले भन्यो कि तपाईँको चरा जुन छ यो उड्न थालिसकेको छ, मैले यसलाई तयार गरिसकेको छु। राजा अचम्भित भए। त्यत्रा ठुला ठुला निपुण चरा पालकहरूले गर्न नसकेको काम एउटा किसानले कसरी गर्यो? तब किसानलाई राज्यसभामा बोलाइयो र राजाले सोधे कि तिमीले यो काम कसरी गर्यौ, कसैले गर्न नसकेको काम तिमीले कसरी गर्यौ? तब किसानले उत्तर दिए कि महाराज, मैले यो चराहरूलाई निहालेँ। एउटा चरा उड्थ्यो, आकाशमा उड्थ्यो, मजाले उड्थ्यो। एउटा चरा थोरै उड्थ्यो, आएर पिंजडामै बस्थ्यो। मैले त्यो दोस्रो चरालाई राम्ररी निहालेँ, त्यो थोरै उड्थ्यो, उडेर थोरै घुमे जसो गर्थ्यो र आउँथ्यो, फेरि पिंजडामै बसिहाल्थ्यो। तब मैले यसलाई उड्ने ट्रेनिङ दिइनँ, मैले यसलाई उड्ने ट्रेनिङ दिइनँ। किन? किनकि यो थोरै उड्दै थियो, योसँग उड्ने कला नभएको होइन। तब मैले के गरिदिएँ, मैले त्यो पिञ्जडा नै तोडिदिएँ। अब चरा आफसे आफ उड्न थाल्यो आफ्नो साथीसँगै आकाशमा। पिञ्जडा जब तोडियो तब चरा आफसे आफ उड्न थाल्यो। योबाट हामीले यो सिक्न सक्छौँ कि हाम्रो जीवनमा पनि एक पिञ्जडा हुने गर्छ। चाहे त्यो पिञ्जडा तपाईँको मोबाइल, तपाईँको ल्यापटप, कुनै गेम, कुनै एप्लिकेसन, सोसियल मिडिया या कुनै पनि व्यक्ति, तपाईँसँग जो कनेक्ट भएको व्यक्ति या केही पनि हुनसक्छ जो तपाईँको आदत छ। यही तपाईँको पिञ्जडा हो। तपाईँले यसलाई तोड्नु आवश्यक छ, न कि आफूलाई ट्रेनिङ दिनु आवश्यक छ। तपाईँमा क्षमता नभएको होइन, तपाईँमा क्षमता छ, तर तपाईँलाई यो पिञ्जडाले अगाडि बढ्न दिइरहेको छैन। कृपया यो पिञ्जडालाई बुझ्नुहोस्, आखिर यो पिञ्जडा के हो र यो पिञ्जडालाई तोड्नुहोस्। नमस्कार।